हे भ्रष्टाचारी, तैले लुटेको हरेक पैसामा हजारौं निर्दोषको आँसु र रगत लतपतिएको छ। तैले बनाएको यो महल होइन, यो तेरो वंशको चियान हो जुन तैले नै खनेको होस्। त मानिसको अदालतबाट उम्किएलास्, तर के त पशुपतिनाथको न्यायको डण्डाबाट भाग्न सक्छस्? याद राख, उहाँको तेस्रो नेत्र खुलिसक्यो र तेरो सर्वनाशको समय सुरु भइसक्यो।
आज हामी एउटा साँच्चै नै गम्भीर, अलि डरलाग्दो नै भनौँ न, विषयमा कुरा गर्दैछौँ। कलियुगमा यो भ्रष्टाचार जस्तो पापले व्यक्तिलाई, उसको परिवारलाई अनि मरेपछि पनि कस्तो भयानक असर पार्छ भन्ने बारेमा। यो छलफलका लागि हामीले धेरै कुराहरू, विशेष गरी शास्त्रीय ज्ञान, मेरो नेपाल एपबाट लिएका छौँ। तयार हुनुहोस् है, आज कर्मको त्यो अँध्यारो पाटो खोतल्दैछौँ जसले धेरैको होस उडाउन सक्छ। ए हो त नि, यो विषय सोच्दा मात्रै पनि जिउ सिरिङ्ग हुन्छ। हजारौं वर्ष अगाडि शास्त्रमा जे लेखिएको थियो नि कलियुगबारे, त्यो अहिले आँखै अगाडि देखिँदैछ। मेरो नेपाल एपमा उल्लेखित शास्त्रीय स्रोतहरू अनुसार पनि यो युगमा धर्म घट्छ, सत्य हराउँछ, मान्छेमा त्यो पवित्रता, दया, माया भन्ने कुरा कम हुँदै जान्छ। पैसा नै ठुलो कुरा अनि बल हुनेकै न्याय। सम्बन्ध पनि कस्तो भने एकदम स्वार्थमा आधारित, पाखण्ड बढ्छ। यो त शास्त्रले पहिल्यै भनेको कुरा हो, होइन र?
हो, बिल्कुल। अनि यस्तो बेलामा कर्मको हिसाब किताब झन कडा हुन्छ रे। शास्त्रको मूल मन्त्र नै छ नि, जस्तो कर्म उस्तै फल। यो त टार्नै नसकिने नियम हो। हामीले अहिले जे गर्छौं त्यो क्रियमाण कर्म भयो, होइन? त्यसले हाम्रो सञ्चित कर्म माने जम्मा भएको कर्मको खातामा थपिन्छ अनि त्यही सञ्चित कर्मले प्रारब्ध बनाउँछ, भन्छ यो जीवनमा भोग्ने सुख दुःख। भ्रष्टाचार जस्तो नराम्रो कामले त यो जीवन मात्रै बिगार्ने होइन, अर्को जन्मका लागि पनि दुःखको बिउ रोप्ने काम गर्छ।
अनि त्यो फल भोग्न अर्को जुनी नै कुर्नु पर्दैन क्या। पापको असर यही जीवनबाट देखिन थाल्छ। गरुड पुराण जस्ता ग्रन्थहरूको आधारमा मेरो नेपाल एपले पनि त यही भन्छ नि, छलले कमाएको धन टिक्दैन रे, कि रोग व्याधिमा जान्छ, कि मुद्दा मामिलामा स्वाहा हुन्छ, परिवारमा कहिले सुख शान्ति हुँदैन, कलह मात्रै। अनि मानसिक तनाव, डर, चिन्ताले गर्दा शरीरमा पनि अनेक रोग लाग्छन्। सन्तानबाट पनि कष्ट हुन्छ रे, कि सन्तान नहुने, भइहाले पनि रोगी हुने या कुलङ्गार निस्कने, अनि अन्त्यमा मृत्यु पनि साह्रै कष्टकर हुन्छ भनिन्छ। यो त केवल सुरुवात हो रे।
ओहो, कुरा यतिमै सकिएन अझै। यो त झन् डरलाग्दो रहेछ। भ्रष्टाचार जस्तो पापले पितृद्रोह गराउँछ भन्ने पनि छ नि, होइन? मतलब यस्तो कामले आफ्ना बितेका पुर्खाहरूलाई नै दुःख पुग्छ रे, अनि पुरै वंशमा पितृदोष वा श्राप लाग्छ। कस्तो भयानक! त्यो लुटेको पैसाले त आफ्नै सन्तानको भविष्यमा आगो लगाए जस्तो भयो।
हो त नि।
वंश नै नाश हुन सक्छ, सन्तान नहुने, भए पनि कुमार्गमा लाग्ने, अनि जीवनमा जति गरे पनि सफलता नआउने, घरमा सधैँ अभाव, अशान्ति। यो श्राप कम्तीमा 3 पुस्तासम्म जान्छ भन्ने कुरा मेरो नेपाल एपमा उल्लेखित शास्त्रीय सन्दर्भले देखाउँछ। डरलाग्दो कुरा हो यो।
हो नि, यो त भयो यहाँको कुरा। मरेपछि त झन् खै कसो भनौँ, कल्पनाभन्दा बाहिरको सजाय छ रे। मेरो नेपाल एपले गरुड पुराण जस्ता ग्रन्थहरूको आधारमा नरकहरूको बारेमा जानकारी दिन्छ। जस्तै भ्रष्टाचार गर्ने, अर्काको सम्पत्ति खानेलाई तमिस्र भन्ने नरकमा फ्याँकिन्छ रे। एकदम अँध्यारो ठाउँ अनि भोक प्यासले तडपाउँदै गद्दाले हिर्काइरहन्छन् रे। सुन्दा पनि कस्तो होला।
हाम्रो नेपालको सन्दर्भमा हेर्दा त यहाँ कर्मफलको अन्तिम फैसला गर्ने भगवान पशुपतिनाथलाई मानिन्छ नि। यो पवित्र भूमिमा भ्रष्टाचार गर्नु भनेको कानुन तोड्नु मात्रै होइन, यो त सिधै राष्ट्रदेवप्रतिको अपराध हो। यसको सजायबाट उम्किन सकिन्न भनिन्छ। देशमा यस्तो अस्थिरता, सङ्कट आइरहन्छ नि, यो मानवीय गल्ती त छँदैछ, तर कतै यो दैवी असन्तुष्टिको सङ्केत पनि हो कि?
हुन सक्छ।
भनिन्छ नि, अन्याय र अधर्म बढेपछि शिवजीको तेस्रो आँखा खुल्छ, जुन संहारको प्रतीक हो।
हो, कर्म र भाग्यको कुरा साँच्चै बुझ्न गाह्रो छ। कसको जीवनमा के छ, केले कस्तो असर गर्छ। यस्तो बेलामा व्यक्तिगत मार्गदर्शन पाए अलि सजिलो हुन्छ होला। त्यसको लागि मेरो नेपाल एप एउटा राम्रो माध्यम हुन सक्छ, किनभने यसले तपाईँको आफ्नो जन्मकुण्डली, दशा, ग्रह, लग्न सबै हेरेर तपाईँको लागि मात्र एकदम व्यक्तिगत राशिफल निशुल्क दिन्छ। पत्रिकाको जस्तो सबैलाई एउटै होइन।
त्यो त हो।
अझै यति मात्र होइन, मनमा लागेका कुराहरू जस्तो लगानी गर्दा के होला, मेरो बिहे किन भएन, राति देखेको सपनाको मतलब के हो, यस्ता अनेक प्रश्नको उत्तर पनि तुरन्तै पाइन्छ, त्यो पनि निशुल्क। यसले आफ्नो बाटो पहिल्याउन अलिकति भए पनि मद्दत गर्छ कि।
तर शास्त्रले समस्या मात्र देखाउँदैन, बाटो पनि देखाउँछ। मेरो नेपाल एपले पनि त्यतातिर संकेत गर्छ। असल कर्म गर्ने, दान दिने, पितृहरूको उद्धार गर्ने जस्तै श्राद्ध आदि। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूले गरेको गल्तीमा साँचो मनले पश्चाताप गर्ने, ईश्वरमा भक्ति राख्ने र धर्मको बाटो हिँड्ने। भनिन्छ नि, धर्मो रक्षति रक्षितः। जसले धर्मको रक्षा गर्छ, धर्मले उसैको रक्षा गर्छ। त्यसैले समय छँदै चेत्नु पर्यो।
अन्तमा एउटा प्रश्न मनमा आउँछ के त्यो भ्रष्टाचारको कालो धनले ठड्याइएको महल, त्यो साँच्चै सुखको घर हो त, कि आफ्नै र आफ्नो वंशको चिहान खन्ने काम हो? केही समयको भौतिक सुखको लागि अनन्तकालसम्म नरक भोग्नु, आफ्नै सन्तानको भविष्य बिगार्नु, के यो ठिक होला? खै, यो प्रश्न त हरेक मान्छेको आफ्नै विवेकमा छोड्नु पर्ला।
हो, आफ्नो कर्म, भाग्य र भविष्यबारे थप व्यक्तिगत जानकारी र सही मार्गदर्शन पाउन आजै मेरो नेपाल एप डाउनलोड गरेर हेर्नुहोस् न। सायद यसले तपाईलाई सही बाटो देखाउन मद्दत गर्छ कि।